हो साथीहरू, तपाईहरुले पनि यसरी फर्म भर्नु भएन भनेदेखि तपाईको इडिबी पर्ने सम्भावना एकदमै न्यून रहन्छ। साथीहरू, तपाईले पनि भिडियोको थम्बनेल र टाइटल हेरेर यो भिडियोमा क्लिक गर्नुभएको छ। तपाईहरु सबैलाई हार्दिक स्वागत छ। तपाईहरुको मनमा पनि कौतूहलता जागिरहेको होला, कसरी इडिबीको अनलाइन फर्म भर्दाखेरि चाहिँ इडिबी पर्न सक्ने सम्भावना हुन्छ त भनेर चाहिँ धेरैजना साथीहरूको मनमा कौतूहलता जागिरहेको हुनसक्छ। तपाईहरुको कौतूहलतालाई समाधान गर्नका लागि तपाईहरुको मनमा जुन प्रश्न छ त्यो प्रश्नको उत्तरलाई चाहिँ अब यो भिडियोले समेट्नेछ भन्ने मैले आशा लिएको छु। यस भिडियोमा तपाईहरुलाई चाहिँ कस्तो तरिकाले इडिबीको फर्म भर्दाखेरि तपाईहरुको इडिबीको फर्म सिलेक्सनमा जान सक्ने सम्भावना हुन्छ भन्ने कुराहरू म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो पुरा भिडियो हेर्नुभयो भने तपाईले सम्पूर्ण प्रोसेस पनि थाहा हुनेछ तपाईलाई इडिबीको फर्म भर्ने तरिका, प्लस तपाईलाई चाहिँ इडिबीको फर्म भर्नका लागि चाहिँ कुन कुन तरिकाले फर्म भर्ने सम्पूर्ण स्टेपहरू थाहा हुनुको साथै के के डकुमेन्टहरू चाहिन्छ त्यो विषयमा पनि तपाईलाई पूर्ण रूपमा जानकारी हुनेछ। र यो भिडियो हेरिसके पछाडि अवश्य पनि तपाईहरुले चाहिँ यो भिडियोमा देखाएको प्रोसेसहरूलाई फलो गर्नुभयो भनेदेखि तपाईको इडिबीको फर्म भर्ने र इडिबीको फर्म भरिसकेपछि जुन तपाईको सिलेक्सन हुने सम्भावना चाहिँ अलिक बढेर जान्छ है। ल साथीहरू, अब यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको हाम्रो भिडियोको शीर्षक रहेको छ how to apply online application form of EDB 2026 है, यानि कि 2026 को इडिबीको अनलाइन फर्म कसरी भर्ने भन्ने आजको शीर्षक रहेको छ। सो ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ है त। ओके साथीहरू, इडिबीको फर्म भर्नका लागि सबभन्दा पहिला तपाईँहरू यो dbprogramstate.gov मा आउनुहोला। त्यसपछि तपाईँहरूले इन्टर प्रेस गरेपछि भइहाल्छ। अब हेर्नुभयो भने हाम्रो इडिबीको फर्म चाहिँ यसमा खुलिसकेको छ है। यसमा तपाईँलाई केही इन्स्ट्रक्सनहरू पनि दिएको छ। सिधै तपाईँले यो बिगिन इन्ट्री भन्नेमा क्लिक गर्नुहोला। तर त्योभन्दा पहिला कस्तो खालको फोटो बनाउने भन्ने विषयमा समस्या भइरहेछ भने तपाईँले यो फोटो एक्जाम्पलमा गएर क्लिक गर्नुहोला। अनि यहाँ हामीलाई चाहिँ यो जुन डिभी प्रोग्रामको जुन छ हैन, यसले चाहिँ अब हामीलाई देखाउँछ यसको वेबसाइटले चाहिँ कस्तो कस्तो प्रकारको फोटोहरू चाहिँ यसमा अपलोड गर्न मिल्छ र कस्तो कस्तो क्राइटेरिया चाहिन्छ भनेर चाहिँ यो साइटले हामीलाई जानकारी दिन्छ है। ठिक छ, एकछिन अब यो खोल्न अलिकति चाहिँ लोड लिइरहेछ। अब सिधै हामी यहाँ बिगिन इन्ट्रीमा गएर क्लिक गर्छौँ। यहाँ तल सबभन्दा पहिला अब हरियो बटनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँहरू नेक्स्ट पेजमा मुभ हुनुहुन्छ। अब यो नेक्स्ट पेजमा मुभ भएपछि तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा भनेको यो जुन क्याप्चा इन्ट्री रहेको छ, यो क्याप्चा इन्ट्री चाहिँ जे जे ल्याएको छ त्यो कुरा भर्नु पर्यो। जस्तै मैले लेखिदिन्छु यहाँ WU9 है, त्यसपछि के छ हाम्रो 6W होइन, 6WN43 है त। यति लेखेपछि म सबमिट गरिदिएँ। अब सबमिट गरेपछि यो फर्म खुल्छ। अब फर्ममा अब सबभन्दा पहिला त तपाईँलाई मागेको छ लास्ट नेम भनेर मागेको छ है। यहाँ सबभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको पार्ट 1 इन्ट्रान्स इन्फर्मेसन भनेर भनेको छ होइन। सबभन्दा पहिला भनेको पार्ट 1 र पार्ट 2 भनेर दुईवटा पार्ट हुन्छ। अब पार्ट 1मा तपाईँको पर्सनल इन्फर्मेसनहरू यसमा भर्नुपर्ने हुन्छ। सबभन्दा पहिला जस्तै यसमा लास्ट नेम मागिरहेको छ, जस्तै म यसमा राई लगाइदिन्छु है। अब यहाँ तपाईँको फर्स्ट नेम मागिरहेको छ है, जस्तै म यहाँ चाहिँ ल मैले यहाँ चाहिँ एक्जाम्पल भनेर म लेखिदिन्छु है। ओके, यो चाहिँ मैले जस्तो तपाईँहरूलाई सिकाउनको लागि मात्रै यसमा नाम युज गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन, जस्तो तपाईँहरूलाई चाहिँ अब यो प्रकारको नाम चाहिँ मैले प्रयोग गरेर देखाइरहेको छु। फेरि तपाईँहरूले पनि यस्तै प्रयोग गर्ने होइन, आफ्नो नागरिकतामा आफ्नो पासपोर्टमा जुन नाम छ त्यो प्रयोग गर्नुहोला। र मिडल नेम तपाईँको कुमार बहादुर के छ त्यो कुरा फिल गर्नुहोला। तर मसँग चाहिँ छैन, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले त्यो फिल गरिरहेको छैन। छैन भनेदेखि चाहिँ नो मिडल नेम भनेर लेखिदिनु होला। अब जेन्डर मागिरहेको छ, तपाईँले जेन्डर लगाइदिनु, मेल फिमेल के हो होइन। जस्तै मैले यहाँ मेल भने मेल लगाउनु पऱ्यो, फिमेल भने फिमेल लगाउनु पऱ्यो है। ठिक छ। त्यसपछि अब तपाईँको डेट अफ बर्थ यसमा इङ्ग्लिसमा लगाउनु होला है। यसमा फेरि तपाईँ नेपालीमा लगाएर चाहिँ भएन, इङ्ग्लिसमा आफ्नो जन्ममितिलाई कन्भर्ट गर्नुहोस् है। कन्भर्ट गर्न आएन भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो एउटा वेबसाइट छ, यदि तपाईँलाई डेट चेन्ज गर्न आउँदैन भनेदेखि चाहिँ यो www.freenepalidateconverter.com भन्ने हाम्रो जुन वेबसाइट छ यसमा आउनु होला। अनि यसपछि तपाईँले यहाँ इन्टर गरिसकेपछि तपाईँ यो हाम्रो वेबसाइटमा आउनुहुन्छ र यहाँ तपाईँले आफ्नो जन्ममिति नेपालीमा राखेर होइन, त्यसपछि तपाईँले चाहिँ यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो वेबसाइट रहेको छ। यसपछि अब तपाईँको यहाँ जन्ममिति कति हो, सबभन्दा पहिला मन्थ भनिरहेको छ, कुन महिना हो होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल कुन महिना हो, मैले 3 लेखेँ। अब डे भनेको छ है, अब कुन गते पर्यो त होइन। फेरि यो सबै डेट भनेको मैले तपाईँलाई बारम्बार दोहोऱ्याइरहेको छु, यसमा इङ्ग्लिसवाला डेट चाहिँ लगाउनु पर्यो। जस्तै मैले यसमा 12 भनेर लगाइदिएँ ल। त्यसपछि इयर भनेर भनिरहेको छ, इयर चाहिँ तपाईँको 1997 यति लगाइदिएँ। अब बर्थ सिटी भनेको तपाईँ कुन ठाउँमा जन्मिनु भयो त होइन, त्यो लगाइदिनुहोस्। जस्तै मैले यहाँ लगाइदिन्छु भोजपुर भनेर मैले लगाइदिएँ होइन। त्यसपछि तपाईँको कन्ट्री भनेर भनिरहेको छ, अब कुन कन्ट्रीमा जन्मिनुभयो तपाईँ, जस्तै म यसमा चाहिँ नेपाल भनेर लगाइदिन्छु।
त्यसपछि अब country of eligible for DV program भनेर भनेको छैन। जस्तै अब हाम्रो नेपाल भन्ने इलिजिबल छ, त्यो भएकोले गर्दाखेरि चाहिँ अब यसमा हामीले कन्ट्री सिलेक्ट गरिराख्नु परेन है, ठिक छ। त्यसपछि अब हामीले यहाँ तल फोटो मागिरहेको छ है, take a new digital image, use a digital scanner to scan a recent photograph भनेर भनेको छ है। अब तपाईँले चाहिँ अब आफ्नै फोनबाट खिचेर क्लियर तरिकाले खिचेर अपलोड गरिदिँदा पनि भयो होइन। अब यहाँबाट पनि तपाईँले फोटोको इन्स्ट्रक्सनहरू चाहिँ यसमा दिइरहेको छ है, कस्तो कस्तो प्रकारको फोटोहरू राख्ने, साइज के छ, रेजुलेसन कति चाहियो, डिजिटल चेन्जेस के के चाहिन्छ भन्ने कुराहरू चाहिँ साइडमा पनि राखिदिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अलरेडी एउटा फोटो तयार पारिसकेको छु, चुज अ न्यू फोटो गरेँ मैले होइन। अनि मैले यहाँ एउटा फोटो तयार पारेको छु, यो फोटो मैले अपलोड गरिदिएँ। त्यसपछि यो फोटो अपलोड गरिसकेपछि तपाईँको एड्रेस मागिरहेको छ है। अब एड्रेस लाइन 1 भनेको छ, सबभन्दा तपाईँको नागरिकतामा कुन एड्रेस लगाउनु भएको छ वा पासपोर्टमा कुन एड्रेस लगाउनु भएको छ, गाउँपालिका होइन, वडा कुन कुन हो त्यो हजुर लगाइदिनु होला। जस्तै मैले यहाँ चाहिँ लेखिदिन्छु, यहाँ भोजपुर म्युनिसिपालिटी भनेर लेखिदिन्छु। ओके, त्यसपछि भनेको तपाईँको वडा नम्बर लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ ल 1 लेखिदिएँ ल। त्यसपछि सिटी होइन, अब यो अर्को एड्रेस लाइन 2 भनेको चाहिँ यसमा भने अप्सनल भनेर भनेको छ, त्यो कुरा हालिराख्नु पर्दैन। अब छ भने पनि हाल्न सक्नुहुन्छ, जस्तै तपाईँको गाउँ टोल केही छ भनेदेखि होइन, त्यो कुरा पनि समावेश गर्न सक्नुहुन्छ। सिटी के छ, जस्तै मैले यसमा भोजपुरै लेखिदिएँ मैले। त्यसपछि डिस्ट्रिक्ट के हो, अनि यसमा district slash country slash province slash state भनेर भनेको छ। अब तपाईँको प्रदेशको नाम के हो होइन, त्यो राख्दा पनि भयो, नभए तपाईँको जिल्लै राखिदिँदा पनि भइहाल्छ। जस्तै मैले यसमा भोजपुर लगाइदिएँ। अब यसमा पोस्टल कोड मागिरहेको छ है। अब यो पोस्टल कोड चाहिँ कसरी झिक्ने भने एकदम सजिलो छ। जस्तो तपाईँले गुगलमा गएर खोज्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ सबभन्दा पहिला आफ्नो जिल्लाको नाम हालेँ, जस्तै मैले भोजपुर पोस्टल कोड भनेर खोजेँ भने गुगलमा यसले हामीलाई बताइदिइहाल्छ है हाम्रो पोस्टल कोड के हो त। जस्तै हाम्रो चाहिँ भोजपुरको पोस्टल कोड भनेको 57,000 रहेछ। अब तपाईँ कुन जिल्लाबाट भर्दै हुनुहुन्छ त्यो जिल्लाको पोस्टल कोड यसमा लगाइदिनु होला। जस्तै मैले यसमा लेखिदिन्छु 57,000। त्यसपछि अब कन्ट्री छान्नु भन्दैछ, कन्ट्री भनेको नेपाल भइहाल्यो होइन। अब यहाँ भनिरहेको छ country where you are live today, अहिले तपाईँ कुन देशमा बसिरहनु भएको छ त्यो तपाईँले लगाउन सक्नुहुन्छ। जस्तै अहिले म नेपालमा बसिरहेको छु, त्यही भएर मैले यस नेपाली लगाइदिएँ। तपाईँ जुन देशमा बसिरहनु भएको छ त्यो देशको यसमा राख्न सक्नुहुन्छ। फोन नम्बर भन्ने अप्सनल भनेर भनेको छ, फोन नम्बर राख्नै पर्दैन है। इमेल आइडी यो चाहिँ अनिवार्य छ है, तपाईँले इमेल आइडी चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। र इमेल आइडी सबमिट गर्नुभन्दा पहिला एकदम रिचेक गर्नु होला, किनकि पछि तपाईँको इनकेस सिलेक्सनमा गयो भनेदेखि सम्पूर्ण प्रोसेसिङ इमेलबाट हुने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ इमेल एड्रेस करेक्ट राख्नु पर्यो। जस्तै मैले यहाँ दिन्छु होइन, ओके, ल मैले यहाँ चाहिँ @gmail.com भनेर राखिदिएँ। यो चाहिँ मैले अब जस्तो तपाईँहरूलाई सिकाउनको लागि चाहिँ यो खालको इमेल प्रयोग गरिरहेको छु है। तपाईँहरूले पनि फेरि यही नै प्रयोग गर्नुपर्छ भन्ने जरुरी छैन। ल मैले अब त्यही इमेल युज गर्दैछु है। ओके, त्यसपछि मैले फेरि यहाँ लेखिदिएँ। ओके, त्यसपछि अब हामी लेख्छौँ, यसमा भनेको छ what is the highest level of education you have achieved as today भनेर भनेको छ। Primary school only, high school no degree होइन। अब तपाईँले प्राइमेरी स्कुल मात्रै पढ्नु भएको छ कि प्लस टू सिद्धाउनु भएको छ कि ब्याचलर सिद्धाउनु भएको छ, तपाईँको आफ्नो स्टडी यहाँ छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले बिहा गर्नुभएको छ कि छैन तपाईँले यसमा चेक गर्नुपर्ने हुन्छ है। अनि बिहा गर्नुभएको छ भनेदेखि चाहिँ कतिजना केटाकेटी हो त्यो पनि लगाउनु पर्ने हुन्छ। र अर्को कुरा के पनि ध्यान दिनु पऱ्यो भनेदेखि जस्तै केटाकेटीको वा फ्यामिलीको पनि भर्दै हुनुहुन्छ भनेदेखि चाहिँ फ्यामिली मेम्बरको सबैजनाको फोटो चाहिँ सुरुमै रेडी बनाएर राख्नु होला, होइन भने चाहिँ पछि तपाईँहरूलाई समस्या पर्छ है। सुरुमै फर्म भर्नुभन्दा पहिला नै तपाईँले आफ्नो बच्चा बच्ची र आफ्नो श्रीमान श्रीमती होइन, अब यहाँ जसको विवरण भर्न चाहनुहुन्छ उहाँहरूको फोटो चाहिँ सुरुमा रेडी बनाएर राख्नु होला। अनि अब यति कुरा गरिसकेपछि तपाईँले यो कन्टिन्यूमा गएर गर्न सक्नुहुन्छ। यदि नम्बर अफ चिल्ड्रेन छैन भनेदेखि 0 राखेर कन्टिन्यू गर्नु होला है। अब यति कुरा गरिसकेपछि तपाईँले यो कन्टिन्यूमा गएर क्लिक गर्नु होला होइन। कन्टिन्यूमा गएर क्लिक गरिसकेपछि चाहिँ अनि अर्को एउटा सेकेन्ड स्टेप आउँछ। त्यसपछि सबमिट गरिसके पछाडि चाहिँ अनि तपाईँलाई एउटा कन्फर्मेसन नम्बर आउँछ। फर्म भर्ने तरिका यो हो। अलिकति तपाईँहरू झुकिन सक्ने सम्भावना चाहिँ यहाँ हुनसक्छ। जस्तै what is your current marital status भन्नेमा त भइहाल्यो नि, तपाईँले अनम्यारिड हो कि डिभोर्स हो कि विडो हो कि के हो त्यो चुज गर्नु होला। त्यस्तै अर्को भनेको चाहिँ प्राइमरी स्कुल ओन्ली भनेर भनेको छ। जस्तै यो पढाइको विषयमा पनि तपाईँलाई अलिकति समस्या पर्न सक्छ है। अब तपाईँ प्राइमरी स्कुल मात्रै पढाइ हो कि होइन, वा तपाईँले हाई स्कुल लेभलको सक्नुभएको हो कि हाई स्कुल डिग्री गर्नुभएको कि भोकेसनल स्कुल गर्नुभएको हो कि होइन, सम युनिभर्सिटी कोर्सेस गर्नुभएको कि वा युनिभर्सिटी डिग्री गर्नुभएको हो कि वा तपाईँ मास्टर डिग्री गर्नुभएको हो कि वा सम ग्रेजुएट लेभल कोर्सेस गर्नुभएको कि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है।
यो कुरा चाहिँ तपाईँले एकदम ध्यानपूर्वक भर्नु होला हैन। यसमा तपाईँ अलिकति झुकिन सक्नुहुन्छ, अन्यथा लगभग लगभग सबै कुरा ठिकै छ। मैले यहाँ जुन भरेको मध्ये हैन एकदम फर्म भर्न सजिलो छ। तपाईँले यो तरिकाले फर्म भर्नुभयो भनेदेखि तपाईँको इडिबीको फर्म सक्सेस हुन्छ हैन। अनलाइन फर्म भर्ने तरिका जस अवश्य पनि तपाईँले यो छोटो भिडियोबाट केही न केही कुराहरू बुझ्नुभयो होला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।